मेरो मायामा त्यस्तो कुनै खास नहुन सक्छ, तिमीले सोचे जस्तो आभास नहुन सक्छ। पर्ख, केही कुरा भन्न चाहन्छु म तिमीलाई, किनकि तिमी फर्कदा यो सास नहुन सक्छ।
के अस्तित्व रहन्छ होला र मेरो आत्मसम्मानको? अझै पनि म तिम्रो पछाडि लागे भने सायद बर्बादी मेरो आफ्नै हुनेछ। अझै पनि तिमीसँग तिमीलाई नै रोई कराई मागे भने आँसु पुछेर व्यापार गर्छन् यहाँ मान्छेहरू, घात पक्कै पनि हुनेछ। फेरि पनि तिमीलाई विश्वास गरे भने नपाए भन्दैमा त्यो फुललाई फेरि मैले अब गुनासो लाग्दैन, तर यो मनमा चोट भने पक्कै लाग्नेछ। मेरो हकको फुल अरू कसैले शिरमा सजायो भने।
श्रावण पनि आयो, तिम्रो हातमा मेहेन्दीले मेरो नाम के हेर्नु मन छ? कस्ती देखिन्छ होला है मैले लगाइदिएको त्यो मेहेन्दी अनि हरियो चुरामा? एकचोटि हेर्नु मन छ। व्रत बस्नै पर्दैन, बस जुन प्रेम अहिले छ त्यो सधैँभरि रहिरहोस्। अब त हरेक सास तिम्रै नाममा फेर्नु मन छ।
पहिले ऊ रुने गर्थे, आज म रुँदैछु। पहिले जसको लागि सब थोक थिएँ म, आजभोलि बिस्तारै उसले गर्ने हरेक कुराहरू बदलिएको छ। जस्तो कि म बोले पनि ओके अनि नबोले पनि ओके। ओइ सानो मान्छे, सोध्छ होला नि है, नबोल्दैमा माया सकिन्छ अनि सम्बन्ध टुट्छ भनेर। त्यस्तो होइन नि हजुर, कुनै कुनै सम्बन्ध बोलीसँग होइन, मनसँग जोडिएको हुन्छ। कहिले घरको पिर, कहिले मनको पिर, खै कस्तो हुन्छ होला है यो पिर बिनाको तकदिर। हिजोसम्म उसकै मनमा बस्ने म, आज उसलाई म पराई लाग्यो। रोएरै भए पनि उसैसँग बस्छु भनेर बसेको म, उसलाई त मेरो छाया देख्दा पनि घिन लाग्न थालेपछि छुट्टिन करै लाग्यो। मन पर्दैन, यदि मन पर्दैन थियो त सिधै मसँग भन्थ्यौ, म आफै हराइदिने थिएँ तिम्रो जिन्दगीदेखि। तर यसरी अरूसँग मिलेर के मलाई पल पल तडपाउन जरुरी थियो?